सरकारसँगै अहिले दसौँ अरब पैसा चाहिँ अहिले लिन बाँकी नै छ। त्यो हामी जुन कन्सेसनमा लोन दियो, सब्सिडी लोन, त्यसलाई पनि गरिदिँदाखेरि अलिकति त्यहाँ पनि पैसा फ्लो हुन गाह्रो भइरहेको।
9 अरब।
अहिले 3 अरब आयो, 12-13 अरब, 9 अरब 10 अरब बाँकी नै छ। सरकारबाटै पैसा नआउँदाखेरि त्यसले अलिक मेसेज चाहिँ गइरहेको छैन। अदरवाइज हामी सबै चाहिँ एकदम रेडी छौँ हजुर कार्यकालमा यसलाई अगाडि लिएर जानको लागि हो। त्यो 6-7% ग्रोथमा त्यसमा हामी लाग्छौँ हजुर।
म अलिकति थपिदिन्छु हजुर मन्त्री। टाइममा पेमेन्ट भएन, पछि फेरि म्याद थपको समस्या आयो, धेरै वर्ष लाग्यो, हजुरलाई जानकारी नै छ। अहिले स्रोत सुनिश्चितताको कुरा उठाएर अब टेन्डर लागिसकेको छ, काम भइसकेको छ, ब्याङ्कले लोन दिइसकेको छ, अनि अलपत्र पारेर स्रोत सुनिश्चित नभएको चाहिँ प्रोजेक्टमा हामी दिँदैनौँ भनेर सरकारले त्यसरी पन्छिँदाखेरि लाखौँ मान्छेको रोजगारी जाने, घरबार गुम्ने, ब्याङ्कहरू पनि समस्यामा आउने भयो। अब एकचोटि एउटै सरकारको एउटा मन्त्रालय या विभागले टेन्डर लगाइसकेको कामलाई अर्को अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता नभए लगाइस् म दिन्न भन्न चाहिँ अलिक मिल्दैन होला हजुर, किनभने यसले होल अर्थतन्त्रमै समय बरु त्यो प्रोजेक्ट राम्रो छैन भने त्यसको फरफरक गरेर एबेन्डन गरिदिए भयो होइन। अनि 90% 80% काम भएको छ, 5-10% काम भएकोलाई त एबेन्डन गरौँला, तर 70-60 भएकोलाई त अब स्रोत छैन भनेर पैसा नदिँदाखेरि त्यसले के भने स्टिल, डन्डी, होलसेलर, रिटेलर हुँदै ब्याङ्क सबैतिर मन्दी छायो। हजुरको पालामा यो एउटा समस्या सल्टिदियो भनेर ब्याङ्कहरूले हामी पैसा भएर पनि लोन दिन नसकेको कारण हाम्रो अलिकति क्यापिटलमा समस्या भयो।
लिक्विड फन्ड भएको बेलामा चाहिँ जुन क्यापिटल स्ट्रेसको कारणले हामीले गर्न नसकिरहेको अवस्थामा त्यसलाई अलिकति पनि हामीले यो मौद्रिक नीतिमा त्यसलाई चाहिँ एड्रेसहरू गर्ने हिसाबले चाहिँ सबै कुराहरू आउने हो भनेदेखि चाहिँ यो कन्फिडेन्स पनि बढ्छ। अलिकति स्टेबल गभर्मेन्ट हुन्छ कि अब सबैले हेर्दाखेरि चाहिँ अब चाहिँ पक्का पनि स्थायित्व होला सरकारको भन्ने एक प्रकारको चाहिँ यो जुन कन्फिडेन्स हामीले अलिअलि पढि पनि रहेछौँ, न्युजहरूमा पनि आइरहेछ, यसलाई बढाउनु एकदम जरुरी छ मन्त्रीज्यू। त्यो भएपछि मात्रै अनि त्यस पछाडि यो सबै कुराहरू चाहिँ हुने खालको अवस्था देखिन्छ। त्यसले गर्दा त्यसलाई चाहिँ अलिकति राम्रो होमवर्क गरेर वर्कआउट गरेर सेन्ट्रल ब्याङ्कसँग सबै कुराहरू गरेर हामीलाई लोन दिने खालको इन्भाइरोमेन्ट, इन्भेस्टरले चाहिँ लोन लिने खालको इन्भाइरोमेन्ट, यो एउटा क्रिएसन भयो भने चाहिँ यो अहिलेको चाहिँ तात्कालिक समस्या चाहिँ समाधान हुन्छ जस्तो मलाई लाग्छ।